वान टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। समाचार सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरूबाट। सिंहदरबारको पूर्व, उत्तर र दक्षिण भागको पुनर्निर्माण सकिएपछि आज उद्घाटन। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सार्ने तयारी हुँदै। प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध हुनका लागि नेपाल सरकारले निवेदन सङ्कलन गर्दै। नेपालमा थप 12 जनामा कोरोना भाइरसको फरक रूप देखियो। जिन सिक्वेन्सिङ नेपालमै गर्ने तयारी। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध आज नेपाली काङ्ग्रेसद्वारा देशभर प्रदर्शन। दाहाल नेपाल समूहद्वारा चौथो चरणको आन्दोलनका कार्यक्रम घोषणा। कैलालीबाट बीपीनगर हुँदै डोटीको पुरानो क्षेत्रीय सदरमुकाम दिपायल जोड्ने फास्ट ट्र्याक खुलेपछि बस्ती विस्तार तीव्र हुँदै। र केरुङ नाकामा आयात निर्यात सहज बनाउन तत्काल पहल गर्न काङ्ग्रेसको सरकारसँग माग। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा भूकम्पले क्षतिग्रस्त सिंहदरबारको पूर्व, उत्तर र दक्षिण भागको पुनर्निर्माण सम्बन्धी प्रसङ्ग। भूकम्पले क्षतिग्रस्त सिंहदरबारको पूर्व, उत्तर र दक्षिण भागको पुनर्निर्माण सकिएको छ। आन्तरिक सजावट समेत सकेर आज सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। उद्घाटनपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सार्ने तयारी भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। सिंहदरबारको मूल भवनमा 70 महिनापछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सर्न लागेको हो। करिब 6 वर्ष अघिको भूकम्पले क्षतिग्रस्त भएपछि विक्रम सम्वत 2072 वैशाख 12 गतेपछि मुलुकको प्रमुख कार्यकारी बस्ने भवन सिंहदरबार परिसरकै स्थानीय विकास मन्त्रालयको भवनमा सारिएको थियो। अब प्रधानमन्त्रीको रोजगार कार्यक्रम सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यूनतम रोजगारीमा आबद्ध हुनका लागि नेपाल सरकारले फागुन 1 गतेदेखि निवेदन सङ्कलन गर्न सुरु गरेको छ। न्यून आय भएको वा रोजगारी नपाएका 18 वर्षदेखि 59 वर्षसम्मका नागरिकले आफूले बसोबास गरेको स्थानीय तहको सम्बन्धित वडा कार्यालयमा यही फागुन मसान्तसम्म निवेदन दिइसक्नुपर्नेछ। सूचीकृत बेरोजगारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यूनतम 100 दिनको रोजगारी प्राप्त गर्नेछन्। न्यूनतम रोजगारी प्रदान गरी विपन्न तथा जीवनयापन जोखिममा परेका वर्गलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याउने सहयोग पुर्याउने उद्देश्यका साथ सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। अब नेपालको कोरोना भाइरस सम्बन्धी प्रसङ्ग। नेपालमा थप 12 जनामा कोरोना भाइरसको फरक रूप देखिएको छ। यसअघि बेलायतबाट नेपाल आएका 3 जनामा बेलायतमा देखिएको नयाँ प्रजातिको भाइरस युके भेरिएन्टको संक्रमण पुष्टि भएको थियो। उनीहरूको सम्पर्कमा रहेका 12 जनामा कोरोना भाइरसको नयाँ रूप देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। ती 12 जनाको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अनुवांशिक जिन सिक्वेन्सिङ गर्ने तयारी थालिएको छ। उनीहरू सबैको अवस्था अहिले सामान्य रहेको महाशाखाले जनाएको छ। अब नेपाली काङ्ग्रेसको संसद विघटन विरुद्ध प्रदर्शन सम्बन्धी प्रसङ्ग। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध नेपाली काङ्ग्रेसले आज सोमबार देशैभरिका जिल्ला जिल्लामा विरोध प्रदर्शन गरेको छ। नेपाली काङ्ग्रेसले गत माघ 13 गतेको निर्णय अनुसार नै जिल्ला समितिको आयोजनामा 77वटा जिल्लामा विरोध प्रदर्शन गरेको हो। काङ्ग्रेसले संसद विघटनको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको छ। काङ्ग्रेसले यसअघि पुस 13 गतेदेखि माघ 24 गतेसम्मको अवधिमा विरोध प्रदर्शन गरेको थियो।
दाहाल नेपाल सम्बन्धी प्रसङ्ग। नेकपा दाहाल नेपाल समूहले चौथो चरणको आन्दोलन घोषणा गरेको छ। आइतबार पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै सो समूहले थप आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। यस अन्तर्गत फागुन 6 गते प्रतिगमन, महँगी र भ्रष्टाचारको विरोधमा काठमाडौँको टुँडीखेल वरपर मानव साङ्लो बनाएर प्रदर्शन गर्ने घोषणा गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै फागुन 5 गतेदेखि 12 गतेसम्म सम्बन्धित प्रदेश कमिटिको योजनामा जिल्लाहरूमा जिल्ला स्तरीय विरोध प्रदर्शन सभा लगायतका कार्यक्रम गर्ने पनि नेकपाको दाहाल नेपाल समूहले जनाएको छ। अब कैलाली हुँदै डोटी जोड्ने फास्ट ट्र्याक खुलेपछिको बस्ती विस्तार सम्बन्धी प्रसङ्ग। कैलालीबाट बिपीनगर हुँदै डोटीको पुरानो क्षेत्रीय सदरमुकाम दिपायल जोड्ने फास्ट ट्र्याक खुलेपछि बस्ती विस्तारसँगै त्यहाँका विभिन्न क्षेत्रमा बजार पनि विस्तार हुन थालेको छ। बजार विस्तारले घर जग्गाको मूल्य बढेर कारोबार पनि बढ्दै गइरहेको चुरे गाउँपालिका शिवनगरका व्यवसायीहरू बताउँछन्। व्यवसायीहरूका अनुसार पहिले खासै व्यापार नभएको र अहिले फास्ट ट्र्याक खुलेपछि जग्गा कारोबारदेखि अन्य व्यवसाय पनि राम्रो फस्टाएको व्यवसायीहरूको भनाइ छ। फास्ट ट्र्याक खुलेपछि कैलालीको हाटखोली, शिवनगर, चिम्चे, निगाली, डोटीको बिपीनगर, तेलपरा, घोडीलास, खहरे, निरौली, सेरा, हड लगायतका ठाउँमा बजार विस्तार भएका छन्। र खबरको अन्त्यमा उत्तरी सीमानाका केरुङ सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसले उत्तरी सीमाको प्रमुख व्यापारिक नाका केरुङमा आयात निर्यात सहज बनाउनका लागि तत्काल पहल गर्न सरकारसँग माग गरेको छ। चिनिया पक्षसँग संवाद गरेर समस्याको समाधान खोज्न काङ्ग्रेसले सरकार समक्ष माग गरेको हो। तुलनात्मक रूपले स्थिति सहज बनेको अवस्थामा पनि उत्तरी सीमाको प्रमुख व्यापारिक नाका केरुङमा नागरिक र व्यवसायीहरूले दुःख पाइरहेको भन्दै काङ्ग्रेसले सरकारको ध्यानाकर्षण गराएको हो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य हाइलाइट्सहरू फेरि एकपटक। सिंहदरबारको पूर्व, उत्तर र दक्षिण भागको पुनर्निर्माण सकिएपछि आज उद्घाटन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सार्ने तयारी हुँदै। प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध हुनका लागि नेपाल सरकारले निवेदन सङ्कलन गर्दै। नेपालमा थप 12 जनामा कोरोना भाइरसको फरक रूप देखियो। जिन सिक्वेन्सिङ नेपालमै गर्ने तयारी। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध आज नेपाली काङ्ग्रेसद्वारा देशभर प्रदर्शन। दाहाल नेपाल समूहद्वारा चौथो चरणको आन्दोलनका कार्यक्रम घोषणा। कैलालीबाट बिपीनगर हुँदै डोटीको पुरानो क्षेत्रीय सदरमुकाम दिपायल जोड्ने फास्ट ट्र्याक खुलेपछि बस्ती विस्तार तीव्र हुँदै। र केरुङ नाकामा आयात निर्यात सहज बनाउन तत्काल पहल गर्न काङ्ग्रेसको सरकारसँग माग। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचार। फेरि पनि ताजा ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।